त्यतिखेर हाम्रो बिच नेपाली कांग्रेसका प्रभावशाली नेता पूर्व मन्त्री रमेश रिजाल हुनुहुन्छ। रमेश रिजालजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
अब म वीरगञ्ज 12 रौतहटको आज विशेष रूपमा रिपोर्टिङ गर्दैछु त्यहाँको अवस्थाको बारेमा र जनताहरूको समस्याको बारेमा, खाल्टाखुल्टीको बारेमा, सडकको बारेमा। तपाईँको जिल्लामा समस्या के के बताउनुहोस् त।
मेरो जिल्लामा थुप्रै समस्या छन्। सडकको समस्या छ, पुल पुलेसाको समस्या छ, शिक्षाको समस्या छ, बेरोजगारीको समस्या छ, धेरै समस्याहरू छन्।
होइन, मूल समस्या के हो? मुख्य समस्या सडकको हो कि बेरोजगारीको हो?
बेरोजगारीको, सडकको, पुल पुलेसाको, यो तपाईँको शिक्षाको सबै समस्या छ, एउटा मात्रै होइन, धेरै समस्या छ।
होइन, किन यो पुलहरू बन्न सकेन रमेशजी? तपाईँ त मन्त्री पनि बन्नु भएको थियो, के कारणले सडकको खाल्टाखुल्टी पुल सकेन?
अब नेपाल सरकारसँग पैसा छैन भन्छ, पैसाको समस्या छ चारैतिर। अब संघीयता लागू भएको छ, प्रदेश र पालिकाहरू छन्, पालिकाले गर्नुपर्ने काम पालिकाले गर्नुपर्ने, प्रदेशले गर्नुपर्ने प्रदेशले गर्नुपर्ने, सङ्घले गर्ने काम सङ्घले गर्नुपर्ने, यो तारतम्य मिलेको छैन। अब हाम्रो शक्तिको बाँडफाँड पनि राम्ररी हुन सकेको छैन, त्यस कारणले यी सब समस्याहरू आएका छन्। अब आउने दिनमा यसलाई सच्याउँदै जानुपर्छ।
यसलाई सच्याउनु पर्यो, तपाईँले काम गर्नु पर्यो। जनताले तपाईँलाई जिताएर पठाएका छन् विकास होस् भनेर। पर्सामा अझै विकास हुन सकेन। पर्सा भने त औद्योगिक नगर पनि हो, तपाईँलाई थाहा छ। के कारणले विकास भएन पर्सामा?
हजुर, के भयो?
पर्सामा विकास हुन नसक्नुको खास कारण के त?
होइन, विकास हुनेसम्मको विकास त भएको छ, तर जुन द्रुत गतिमा हुनुपर्ने त्यसमा कमी भएको छ। अब त्यसको लागि मैले अघि भने नि, सरकारसँग पैसा छैन, सङ्घीयता कार्यान्वयन भएको छैन राम्ररी, शक्तिको बाँडफाँडहरू राम्ररी हुन सकेका छैन, तारतम्य काम गर्ने तारतम्य मिल्न सकेका छैन, त्यसमा टाइम लाग्छ। र मैले अब सरकार समक्ष आफ्ना कुराहरू राख्ने हो, जिल्लाका समस्याहरू, प्रदेशका समस्याहरू राख्ने हो। अब गर्नुपर्ने काम सरकारले गर्नुपर्ने हो, बिस्तारै हुँदै जान्छ। हामीमा पनि केही कमी कमजोरीहरू छन्, हामीले राम्ररी दत्तचित्त भएर काम गर्न नसकेका पनि हुनसक्छ, धेरै कारणहरू हुन सक्छन्।
होइन, तिनवटा मन्त्री छ है पर्सामा, तपाईँलाई थाहा छैन? काङ्ग्रेसको पनि छ, एमालेको पनि छ, जसपाको पनि छ।
हजुर,
तिनजना मन्त्री भएको जिल्ला पनि विकास हुँदैन। प्रदीप यादव तीबाट, अजय चौरसिया तीबाट, अनि राजकुमार गुप्ताबाट तीबाट, खोइ त विकास।
होइन, अब मन्त्री हुने बित्तिकै अब जम्मै कुरा गर्न सक्छन् भन्ने भुल पनि छैन। आफ्नो ठाउँबाट कुनै कानुन मन्त्री छन्, कुनै खानेपानी मन्त्री छन्, कुनै सामान्य प्रशासन मन्त्री छन्, त्यस कारणले आफ्नो ठाउँबाट उहाँहरूले काम गर्दै हुनुहुन्छ। तर सरकारले रकम जुन विनियोजन गर्छ, बाँडफाँड गर्छ बजेटबाट, त्यसबाट अब यो कोरोनापछि र अहिलेको यो हाम्रो पैसा खर्च गर्ने प्रवृत्तिमा अलिक कमी आएको पनि छ र लगानी गर्ने वातावरण पनि नभएको कारणले पनि सब समस्याहरू आएका हुन्।
त्यसो भए तपाईँको जिल्ला पर्सामा विकास होस् भन्ने हाम्रो चाहना हो। आज हामी त्यहाँ गएर हेर्छौँ कहाँ कहाँ के के भइराखेको छ। हामी एउटा बहसमा छौँ, प्रत्यक्ष प्रसारण गर्छौँ। आज हामी दिनभरि प्राइम टाइम टेलिभिजनबाट, नेपाली रेडियो नेटवर्कबाट, र हामी देखाउँछौँ विकास कहाँ कहाँ भएको छ, विकास कहाँ हुन सकेन, कहाँ कहाँ व्यथिति छ, कहाँ कहाँ विकृति छ, कहाँ कहाँ भ्रष्टाचार भएको छ। होइन, भ्रष्टाचारको कुरा गर्दा तपाईँ भ्रष्टाचार विरुद्ध नेताको रूपमा आफूलाई उभ्याउनुहुन्छ, तर तपाईँहरूले 5 वर्ष हदम्याद पनि ल्याइदिनु भयो क्या, बाध्य भएर फिर्ता गर्नु भएन।
बाध्य भएर होइन, अब काङ्ग्रेसका साथीहरू अरू साथीहरू पनि लागेकै थिए यसलाई हटाउनुपर्छ भनेर, र चौतर्फी विरोध भएको कारणले पनि यसलाई झिकिएको हो। अब योभन्दा पहिले नै यी प्रस्तावहरू आएका हुन्, यो काङ्ग्रेस आएपछि माथि भएको होइन, योभन्दा पहिले नै यो प्रस्ताव आएको हो। त्यस कारणले अब संशोधन गर्नुपर्ने काममा संशोधन गरेर जानुपर्छ।
होइन, यस्तो प्रस्ताव ल्याउनुभन्दा पहिला तपाईँले सोच्नुपर्छ क्या, यो 5 वर्ष हदम्याद ल्याउने कि नल्याउने भन्ने बारेमा तपाईँ किन सोच्नुहुन्न? जनताको बारेमा किन तपाईँहरू अनि के गर्ने, कसरी जनतालाई सम्पन्न बनाउने, कसरी विकास गर्ने, कसरी भ्रष्टाचार अन्त्य गर्ने भन्ने बारेमा किन बहस गर्नु?
होइन, तपाईँले भनेको कुरो ठिक हो, हामीबाट पनि केही भयो होला, तर समग्रमा चाहिँ नि जनताको इच्छा आकाङ्क्षा हुन्छ अनुसार प्रजातान्त्रिक सरकार चल्नुपर्छ भन्ने यो अहिलेको सरकारको मान्यताहरू जन्म चाहिँ यसको विरुद्धमा भएको हुनाले पनि यो हटाउने सरकारले निर्णय लिएको छ।
होइन, किनभने जनताले तपाईँहरूबाट धेरै अपेक्षा गरेका छन्।
त्यस कारणले
काङ्ग्रेस एमाले गठबन्धन छ, तर सरकार यसरी कुरा गर्दा कक्षाको गतिमा सरकारले फेरि कहाँ जनताका प्रतिनिधिहरू भ्रष्ट भएर क्या कामै गर्दैन जनताको लागि।
त्यस्तो कुरो छैन। किन जनताको प्रतिनिधि भ्रष्ट किन हुन्छ र? कोही मान्छे भयो होला नि, कोही धेर थोर मान्छेहरू भयो होला नि, तर सबै भ्रष्ट छन् भन्ने कुरो छैन।
त्यसमा अब यो सरकारको कुरा गर्दा, स्थानीय सरकारको कुरा गर्दा तिनै तहको प्रदेशको कुरा गर्ने हाम्रो देशमा तिनै तहको सरकार छ नि। प्रदेश सरकार चुक्यो, प्रदेश सरकारले काम गर्न सकेन, सङ्घीय सरकार पनि चुक्यो, स्थानीय सरकार पनि चुक्यो भनेर जनताले भनिरहेको छन् क्या।
त्यो कुरो सत्य हो। एउटा त मैले अघि पनि भने, शक्तिको बाँडफाँड चाहिने राम्ररी हुन सकेको छैन, कसले कति के गर्ने भन्ने कुराहरू पनि त्यति द्रुत गतिमा कार्यान्वयन हुन सकेको छैन। त्यस कारणले धेरै कामहरू चाहिँ ती सब कारणले पनि हुन नसकेको हो। तर अब यसलाई व्यवस्थित गर्दै लानुपर्छ। सबै पार्टीहरू एक ठाउँमा उभिएर अहिलेको संविधानको समस्याहरू पनि समाधान गर्दै लानुपर्छ। अनि भोलिका दिनमा चाहिँ राम्रा कामहरू गर्ने चाहिँ सबै पार्टीहरूले सद्बुद्धि पनि हुन्छ र हामी गर्ने काम गर्ने उसमा पनि रेसमा पनि अगाडि हुन्छौँ भन्ने म भन्न चाहन्छु।
यो समग्र रूपमा विकास हुनु पर्यो। मेरो प्रश्न तपाईँलाई, वर्तमान सरकारको छ नि आयु कति हो त?
ठिक हो, ठिक हो, समग्र रूपमा विकास हुनु पर्यो, त्यसमा दुई मतै छैन नि।
अब सरकारको आयु कति त? केपी शर्मा ओली नेतृत्व सरकारको आयु कति ठ्याक्कै भन्नुहोस् न, अब कति समय जान्छ?
यो अहिले जो जुन बाँकी छ समय 1.5-2 वर्ष जुन गयो, 3-3.5 वर्ष जुन बाँकी छ, त्यसमा 2 वर्ष केपी शर्मा ओलीजीले उहाँको नेतृत्वमा सरकार चल्छ, त्यसपछि शेरबहादुर देउवाको नेतृत्वमा सरकार चल्छ। तपाईँ ढुक्क भएर बस्नुहोस्। र संविधान संशोधनका कामहरू पनि हुन्छन्। जनताले अपेक्षा जुन गरेका छन् यो सरकारबाट ती सबै काम पनि हुन्छन्। विकास निर्माणका कामहरू पनि द्रुत गतिमा अगाडि बढ्छन्। तपाईँलाई विश्वास दिलाउन चाहन्छु।
त्यसमा अहिलेको अवस्थामा यो सरकारले राम्रो काम गर्छ भनेर जनताले सोचेका छन्, तपाईँलाई त्यस्तो लाग्छ? काङ्ग्रेस एमाले गठबन्धन पनि त्यति सरकार प्रभावकारी चलाउनको लागि अथवा जनताको माग सम्बोधन गर्न भन्दा पनि आफ्नै मान्छेहरूलाई बचाउनको लागि, भ्रष्टहरूलाई बचाउनको लागि आएको भन्ने प्रचण्डले भनिसक्नुभयो भ्रष्टाचारी सरकार भनेर।
गर्नै पर्छ, गर्नै पर्छ। अब प्रचण्डले के भन्नुभयो त्यसमा म बहसमा जान चाहन्न, तर जनताले जुन अपेक्षा राखेका छन् यो सरकारबाट हुनुपर्छ भनेर, र हुनु पनि पर्छ, अर्को विकल्प छैन। यो दुईवटा ठुला पार्टीहरूबाट गठित सरकारले पनि काम गर्न सकेन भने जनतामा निराशा बढ्छ। भोलिको दिन चाहिँ झन् अप्ठ्यारा पेचिला बन्दै जानेछन्। त्यस कारण सरकारले कुनै विकल्प छैन काम गर्ने बाहेक।
त्यसमा अहिले सरकारले चाहिँ पर्फर्मेन्स दिनु पर्यो, डेलिभरी दिनु पर्यो, डेलिभरी दिन सकेन नि त, जनताका मागलाई सम्बोधन गर्न सकेन रमेशजी।
अहिले भर्खर त 40-45 दिन भयो होला, त्यस कारण डेलिभरी दिन्छ। भर्खर अब सुरु सुरुमै चाहिँ 1 महिना 1.5 महिना हुन पाएको छैन। अब तपाईँ हामीले इच्छा गरे अनुसारको डेलिभरी सरकारले कहाँ दिन्छ? चारैतिर भुवाङै भुवाङ छ, सबैले टालटुल गरेर अगाडि बढ्न त समय लाग्छ नि त।
होइन, मैले के भन्नु खोजेँ भन्दाखेरि अहिलेको अवस्थामा यो सरकारको कुरा गरिरहँदाखेरि जनताका धेरै मागहरू छन्, जस्तो बेरोजगारी समस्या कसरी समाधान गर्ने,
हजुर, धेरै समस्या यो मागहरू छन्।
सुशासन कसरी दिने, त्यो एजेन्डा हो नि त अहिले त।
हो, त्यो ठिक हो, ठिक हो। त्यो दिनको लागि पनि त टाइम चाहिन्छ नि। भर्खर 1.25 महिना भयो यो सरकार गठन भएको। त्यस कारणले सुशासन र बेरोजगारीको समस्या समाधान का कामहरू समेत पनि हुन्छन् र देश विकास निर्माणमा अगाडि बढाउने, देश निर्माण गर्ने काम पनि द्रुत गतिमा अगाडि बढ्छ। तपाईँलाई विश्वास दिलाउन चाहन्छु।
Thank you so much Rameshji, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् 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 हस्, धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।